मेरो भन्दा तिम्रो दुध कस्तो राम्रो छ, दुध कस्तो।
आँखाले कानले डेमो मात्रै गरे है, डेमो मात्रै, उदाहरण मात्रै दिए होला बाबा। तिमीले अहिलेसम्म गरेको छ 60 भन, नट 30। हजुर। ओइ ओइ चुप्पी, ओइ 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 चुप्पी, ओइ चुप्पी चुप्पी चुप्पी, ओइ चुप्पी,
कहाँबाट बनायो है फोटो त? फोटो कहिले खिचे हो? अब काखमा राखेको यार भोटिनलाई।
भन न।
तेरो आफ्नै दुध हो? पक्का दुध हो कि फर्म लगाएको तैँले? यो त्यो देखेको।
चिक्रीलाई खोलेर देखाइदिन्छु अनि।
ओ झन् झन् झर्ना झर्ना राति सोधेको हुँदा भने त्यो छोपेर देखिहाल्छ, हामी त दिएको सोध्नु पऱ्यो नि त। लु मलाई सोध्दा के सोध्छ लु सोध्दा लु।
तेरो रियल गुला देखा त लु।
ए
फिल्टर लाउने बनाइदियो यार उता।
त्यो स्टिकर हटाउँदा कान्छो।
रुके, सुन न, मलाई कि एउटा केटाले मलाई भिसिजम भन्यो अनि मनिका हानेको थियो, मैले देखाएको त पनि त जाडो कस्तो सेतो थियो, कस्तो फोहोर थियो।
Oh my days, oh my days, oh my days.
A few moments later.
के मेरो भन्दा तिम्रो दुध कस्तो राम्रो छ, दुध कस्तो राम्रो छ मेरो भन्दा। मेरो त सानो छ, गोलो गोलो छ।
तपाईँको हस्बेन्ड कहाँ गयो?
पर गएको छ, मेरो पिरियड भएर छ नि त, मेरो मिन्स भइरहेको छ, अरू केटीसँग चिक्न गएको छ, भरे आउँछ नाइटमा।
अरू केटीसँग चिक्न दिने हो त तपाईँ?
नै नै, उसले त मलाई डेली गर्छ, मेरो पछाडि कन्डोमा पनि गर्छ, हक नै हुँदैन। आज त मैले पैसा दिएर पकाएको छु।
Oh my God.
रुके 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 रुके, आज दुध साटौँ न, तेरो दुध दे मेरो दुध लैजा, दुध साट्छ, दुध साट्ने किन?
है आइज ल रुकी, आइज आइज ल।
भन्नुहोस् न प्लिज, कसरी आउनु पर्यो, कुन ठाउँबाट आउनु पर्यो?
अब तर म गेम खेलौँ। रुकी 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 रुकी, एकचोटि बुबुँदैन बुबुँदैन बेबी बुबुँदैन।
अह
कस्तो कस्तो सिको छ कहाँ आइज बुबुँदैन ल बुबुँदैन।
दिँदैन, बुब्दे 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 बुब्दे। I don't have.
कस्तो राम्रो बुबुहरू पनि झुट बोल्छ, आँखाले कस्तो राम्रो बुबु देखिरहेछ, आँखाले देखिरहेछ बुबु। तिम्रो त्यस्तो गर्छ कि त माग त, म अहिले दिन्छु लु, माग त, के माग्छ लु, माग त, माग त लु, मसँग भएको अहिले दिन्छु।
Gold! 24 carat gold.
gold के? ए म त गोला गुला पो सुने त, म त आँखाले कानले।
भनेको के तपाईँ यार बुझ्नु न यार, मेरो fake gold, fake gold with fake diamond, fake gold with fake diamond.
really हो, रियली हो। ल यहाँ listen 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 रुके, अब पनिसमेन्ट हुन्छ, तिमीले हार्यो भने पनिसमेन्ट हेर त। त्यो के याद गर्दा के हुँदैन, त्यो यताउति हलिँदैन।
टर्बुलेन्स आउने बेला मात्र हल्लिन्छ कि तल माथि तल माथि, बुझ्नु भएन?
ए त्यति बेला त्यो चाहिँ थाहा पाउनु पर्यो। अब चाहिँ आयो भने चाहिँ सडक कट्टु सट्टु लाएर चाहिँ टक्क बस्नु पर्यो। भनेपछि त्यो कति त समाचार पनि आउँछन्, पाइलटले एयर होस्टेस punishment accept punishment accept accept.
ल ल, सिरानीसँग एक्सेप्ट।
हल्का हल्का गरिदियो ल, बरु तलबाट गर, तलबाट गर न त, हल्का गर न, हल्का स्लोली गर ल।
सिरानीसँग, सिरानीसँग ल।
न न न न न न
सिरानीलाई म मेरो थङ लगाइदिन्छु अनि गर्छु।
आफ्नै बुबु, आफ्नै बुबु, ब ब ब। ल मेरोमा गिफ्टिङ छैन, अब पर्सितिर आउँछ गिफ्टिङ। स्कोर 750 ल, 750 ल स्कोर ल।
750 20K।
पहिला आफ्नो हेर त, पहिला आफ्नो त्यो हेर त, कति कति त्यो आफ्नो हेरेर दाम तोक न तिमीहरू। भन्दै त 20,000
हेर्दिनँ म, हेर्दिनँ।
20,000 त सुहाउन्न के कान्छो, 20,000 सुहाउँदैन। अब तिमीले कम्ती चलाएको छौ, नुहाउँदाखेरि कता कता घटाएको छौ।
20K गर्नु न पहिला, 20K गर्नु।
होइन, यो माने भर्जी नै छ होला जस्तो लाग्छ एक बेला त कान्छी त्यो। तर I we respect you, त्यो गल्फ कन्ट्रीको, गल्फ एयरलाइन्सको एयर होस्टेस हो होइन कान्छी। सुन न एउटा कुरा, जस्तै नि मेरो मनमा लागेको प्रश्न, त्यो प्लेन उड्दा उड्दै माथि त्यो गऱ्यो भने चाहिँ मजा आउँछ कि, यो साँचो हो?
Might be, might not be. Nobody knows.
गरेर मिल्छ कि मिल्दैन?
मिल्दैन, तर गर्यो सेक्रीमा भने कसलाई के थाहा?
त्यो ककपिट छेउतिर गर्न पाइन्छ कि पाइँदैन?
नाइ, पाउँदैन।
जस्तै नि पाइलट यहाँ बस्यो कि, पाइलट यहाँ बस्यो त्यो उस पल्लो रुममा, अनि त्यो एयर होस्टेस पनि गयो, अनि एयर होस्टेस यसरी बस्यो, एयर होस्टेस पाइलटले यता चलायो, अनि एयर होस्टेस आफै तलमाथि हल्लियो भने त्यो गर्न पाउँछ कि पाउँदैन?
Oh my day. आफै हटिराख, आफै मस्तिराख के। Oh my day, के भएको?
प प प प प, यो मान्छेको आयो, यसले पनि पनिसमेन्ट गर्छ। प है त। ल, पहिलो पनिसमेन्ट, पहिलो पनिसमेन्ट, पहिलो punishment.
A few moments later.
रुकी त जाति मान्छे हो, रुकी त जाति हो। रुकीलाई फिल भएको पनि थाहा हुन्न, इमोसन भएको पनि थाहा हुन्न रुकीलाई। खोइ कसरी चिन्नु, खोइ नजिक भए यसो छामेर के छ कस्तो पत्ता लाग्यो त। रुकी त यस्तै हो, यस्तो हुन्छ क्या रुकी। सुन, हामीहरू पुरुषहरू भनेको चाहिँ हस्तमैथुन गरेपछि अलिकति रिसाउने लजाउने हुन्छ कि। र हस्तमैथुन गरेपछि अब किन रिसाउने हुन्छ भनेदेखि पहिलो कुरो मासु मिठो पोलेको खोइ टिका जस्तो हुन्न छोलेको भनेर भन्छ, एउटा गीत गाउँथे। के हुन्छ भनेदेखि हामीले हस्त
के जस्तो छोलेको चाहिँ?
खोइ मासु मिठो पोलेको टिका जस्तो हुन्न छोलेको के त एउटाले भन्थ्यो कि। रुकी, छातीमा हात राख्नुहुन्छ, एउटा छातीमा हात राखेर भन, एउटा कुरा सोध्छु, एउटै कुरा मात्र सोध्छु।
भन्नु न, पहिला भन्नु त।
छातीमा हात राख त डार्लिङ, छातीमा हात राख बेबी। थाहा छ तिमी अहिलेसम्म सिङ्गलै छौ, बिहा गर्दाखेरि पनि यत्तिको केटीले स्वीकार्न सकिन्छ, फाइदै फाइदा छ।
तपाईँ भन्नु, तपाईँ भन्नु।
तर एउटा कुरो बेफाइदा के भने अब योसँग यौन जीवन राम्रो हुन्न, ऊ आकाशमा उठ्छ, हामी धरतीमा हुन्छौँ। अब आकाशमा कहिले भ्याउँदैन, के थाहा, के थाहा, के थाहा, के थाहा हो, के थाहा? कि त नाइटो मुनि जिपिएस लगाएर क्यामेरा जोड्नु पर्यो, नाइटो मुनि ठ्याक्कै त्यो भाँडोको छेउमा, के थाहा। हेर, यौन भनेको जिन्दगीमा एकदमै अत्यावश्यक विषयवस्तु हो यौन है, यसलाई खेलाची मान्नु हुँदैन। हाम्रो बाजेले बोजूले तिमीले अहिलेसम्म चाहिँ त्यो साँच्चै भन्दा नढाँटी भन है, पाप लाग्ला बाबा, तिमीले अहिलेसम्म गरेको छ कि ढाँटी भन, नढाँटी।
तपाईँसँग मात्र गरेछु।
हजुर हजुर,
तपाईँसँग मात्र गरेछु।
तिमीले मलाई सुरुमा त भन्यौ, तर तिम्रो अगाडि नै भर्जिन तोडेको थियो, किन तोड्यौ? के थिएँ मैले?
तपाईँसँग मात्र गरेछु।
होइन, मैले हाल्दाखेरि मेरो चेपेन, मलाई पहिलो कुरा भनेको मलाई चेपेन, अनि तिम्रो रगत पनि आएन तल, त्यो अगाडि कसले रगत निकाल्यो पहिला सुरुमा?
कसले भन्यो रगत आउँछ भनेर चाहिँ फेरि तपाईँलाई कार्तिक डन भनेर बोलायो, एड गरौँ।
यहाँ पख पख गिनी तान्छु, गिनी एकछिन एकछिन गिनी खारेर आएको थियो यसले।
उनी कमेडी कमेडी टाइपको छ कि यो नि फुर्सेद।
A few moments later.
कताबाट हुनुहुन्छ? राति भेट भयो, एकदम माया छ। कताबाट हुनुहुन्छ?
म काठमाडौँबाट हो।
काठमाडौँबाट। ए, तपाईँ एकचोटि एउटा भाइसँग गेम खेल्दाखेरि फलो गरेर ए गरेको रहेछु, मिल्छ भने ब्याक गरिसक्यो। हजुरले खाना खानुभयो?
अँ।
ओके, तपाईँ ए कता मैले कोटेश्वर कि यता जाउलाखेल देखेँ जस्तो लाग्छ। ब्युटी पार्लर त, ब्युटिसियन त होइन नि?
होइन होइन।
एकचोटि मैले कहाँ देखेको छु है, देखेको छु मैले हजुरलाई त्यो
अँ, देख्नु भएको थियो, मैले तपाईँलाई देखाएको थिएँ।
कोटेश्वर हो कि लगनेमा परिचय गरौँ न है। नमस्कार, हजुरको शुभ नाम?
मेरो नाम पूजा श्रेष्ठ।
पूजा श्रेष्ठ, नमस्कार, म डाक्टर लाटो। हामी चाहिँ विशेष गरी जो नाइट टाइममा यो महिलाहरूको कहिलेकाहीँ यो हुन्छ नि एउटा लाइक हुन्छ नि एउटा उत्तेजना उत्सुकता रात परेपछि त्यही त हो नि है। अब त्यो चाहिँ हामी उपचार गर्छौँ प्राकृतिक हिसाबले। अब एक्चुली हेर्दाखेरि तपाईँको जुन लुक्स हेर्दाखेरि तपाईँ हेल्दी नै हुनुहुन्छ, हेल्दी त, तर पनि त्यो जस्तै अन्डा, कुखुराको अन्डा बाहिरबाट सेतो भयो भने कहिले फुटाउँदा त्यो अन्डा कुहिन्छ भित्र, कहिलेकाहीँ त डिफ्रेन्ट अलिकति उयो हुन्छ है। तपाईँको के समस्याहरू छ पूजाजी? तपाईँको केही समस्याहरू?
मेरो समस्याहरू छैन होला जस्तो लाग्छ मलाई।
भनेपछि महिनावारीहरू नियमित भइरहेछ, सामान्य प्रोसेस महिनावारीहरू।
अँ।
अनि तपाईँ म्यारिड हो कि सिङ्गल, के छ अवस्था तपाईँको स्ट्याटस?
सिङ्गल हो, सिङ्गल।
सिङ्गल भनेपछि तपाईँको उमेर कति गेडा भयो? उमेर कति वर्ष? हामी त कति गेडो भन्छ, कति कति वर्ष? होइन होइन, रियली 20 होइन?
क्रस भइसक्यो हो।
त्यसो भए त ढुक्क, त्यसो भए त ढुक्क। अहिलेसम्म के छ बोयफ्रेन्डहरू यताउति के बनाउनु भएको छ? रिलेसनसिप
बोयफ्रेन्डहरू छैन।
छैन भनेपछि तपाईँ जो अहिलेसम्म मनलाई कन्ट्रोलै गर्नुभएको छ।
ल।
होइन भने राम्रै कुरा मैले राम्रो गर्नु पक्कै म चाहिँ यो जाडोको लुगा लाउँछु ल अलिकति। अनि भात खानुभयो?
अँ, खाएँ।
साह्रै राम्री मान्छे रातको बेला। तपाईँ कान्छी छोरी हो?
म एउटा मात्रै छोरी हो।
एउटी छोरी, कति भाग्यमानी। दाजुभाइ कति छन् कि छन् दाजुभाइ?
छैन।
ओके, टोपी लाउँ, टोपी किन छ, टोपी लाउँ। भनेपछि एक्ली छोरी। अरे टोपी मैले कहाँ राखेँ त? पखाइ त ढाको टोपी त लाउनु, टोपी मैले कहाँ राखेँ? भर्खरै राखेको थिएँ, कहाँ राखेँ त टोपी?
Mata. Mata nih gue, Pak.
किन हाँसेको बाबा? के भयो सानो, के भयो? किन हाँसेको? र म के क्वेसन तिमीलाई म के क्वेसन गर्न आँटेको थिएँ, किन हाँसेको बाबा?
Mata.
के भयो बाबा, किन हाँसेको सानो? सानो, what happened? Actually के भयो हजुरले, के भयो यो भन्नाले?
हजुर।
तपाईँले के भयो? कन्ट्रोल, तपाईँ कन्ट्रोलमा त हुनुहुन्छ? कन्ट्रोलमा त हुनुहुन्छ? के भयो तर?
ला।
होइन, म त कपडा यता यता सिरानी त्यो मिलाउँदै थिएँ कि अलिअलि कपडाहरू मिलाउँथेँ यताउति, यो यहीँ भर्खरै कपडाहरू।
Star, can you play watch demo, how to take beat control. Mata nih gue, Pak.
अनि के छ अरू कुराहरू के छ? जस्तै तपाईँले कहिले कहिले सपनामा, अब किनभने हामी त हेल्थको कुरा गर्छौँ विशेष गरी है, हेल्थको कुराहरू गर्छौँ। अब यो एउटा यन्त्र कहाँ छ? मेरो यन्त्र छ, पक्नु है, म यन्त्र लिएर आउँछु।
नरेश, म पनि हाँसेँ।
सानो के भयो बाबा? हाम्रो सानोले के भयो? कालोलाई एकछिन पख पख, यन्त्र यहाँ कहाँ एकछिन। यो हामी विभिन्न यन्त्र पद्धतिबाट पनि हामी उपचारहरू गर्छौँ। हामी चाहिँ विशेष गरी हाम्रो चाहिँ के छ भने हाम्रो टार्गेट चाहिँ हामी रातको समयमा आउँछौँ सानो, रातको समयमा आउँछौँ। अब डाइरेक्टै भन्दाखेरि अहिले यो आफ्नो आफ्नो समस्या हुन्छ है। हाम्रो चाहिँ पुरुषहरूको समस्या चाहिँ विशेष गरी रात परेको बेलामा पुरुषहरूको प्रमुख समस्या चाहिँ कान्छु। अब भन्न गफ लागे जस्तो हुन्छ कि यसले गफ लागे जस्तो हुन्छ। पुरुषहरूको प्रमुख समस्या भनेको चाहिँ पुरुषहरूको चाहिँ यो समस्या हो, प्रमुख समस्या। हजुर, कहाँ पख कान्छु, पख, एकछिन, एकछिन, एकछिन।
Mata nih gue, Pak.
अब सामान्यतया उत्तेजना, यसलाई हामी इमोसन भन्छौँ। उत्तेजना हुनु स्वस्थ मानिसको लक्षण हो। यदि उत्तेजना भएन भने ठुलो रोग लाग्छ। सानो के छ, मेन्टली तिमी ठिक छौ? ओके। उत्तेजना भन्ने बित्तिकै जो मानव जो विपरीत लिङ्गप्रति आकर्षित भएर यो भए त नि हुन्थ्यो नि, त्यो भए त हुन्थ्यो नि भन्ने एउटा मनको त्यो उत्सुकता, के उत्सुकता, त्यो एउटा स्वस्थ व्यक्तिमा हुनुपर्ने गुण पनि हो। तपाईँले कतिको उत्तेजना हुन्छ?
के भन्नु, मैले बुझ्दै बुझिनँ।
तपाईँले बुझ्नु भएन, कुरा क्लियर भन्नुपर्छ। हजुरले कतिको उत्तेजना, विपरीत लिङ्गप्रति कतिको मन जान्छ? तपाईँले अब भन्दाखेरि बुझ्नुहुन्छ, बुझ्नुहुन्न?
Mata.
च्या,
Mata nih gue, Pak.
होइन, त्यो जस्तै त्यो अपोजिट, जस्तो अपोजिट त्यो विपरीत लिङ्ग, जस्तै मान्नु अब हामीहरू चाहिँ विशेष गरी हाम्रो चाहिँ
Mata.
के हो?
Mata nih gue, Pak.
हजुर होइन, यस्तो हुन्छ उत्तेजना भने तपाईँले चाहिँ मैले डेमो मात्र गरेँ है, डेमो मात्रै उदाहरण मात्रै दिए हो। यो विपरीत लिङ्गप्रति उत्तेजना भएन भने ठुलो रोग लाग्छ सानो। यो उत्तेजना हुनु एउटा स्वस्थ मानिसको एउटा सामान्य लक्षण हो, सामान्य लक्षण हो। अनि के छ बिहाबारी कहिले हुन्छ अथवा कहिले गर भन्छन् घरकाले कान सानो? अथवा बेला पनि भारा छ बिहा गर्नलाई?
बिहा अब गर्ने 4 to 3-4 years पछि गर्ने हो।
3-4 इयर्स पछि। तर अहिलेसम्म त जवानी छ सानो। मेरो एउटा सल्लाह, बिहा गर्ने बित्तिकै नानी नपाउनु है, 1-2 वर्ष यसो श्रीमान श्रीमती भनेको त अब चाहिँ अब जानेकै कुरो, किनभने अलिकति तपाईँले घाटा हुन्छ कि। भनेपछि तपाईँले अहिलेसम्म बोयफ्रेन्ड त बनाउनु भयो कि बनाउनु भएन? कसो अरे कान्छु बोयफ्रेन्ड जनाले पुरुष
बोयफ्रेन्ड बनाएको थिएँ।
बनाउनु भयो ए सिरियसली, किनभने यो रातको समयमा छ है, यो मनमा लागेको कुराहरू सोध्न पाउँछ। अहिले सबैजना सुते पनि यो रातिको समय हो। मैले टोपी फेरेँ है, यो टोपी यता बाङ्गियो भने चाहिँ अलिकति कडा प्रश्न आउँछ सानो है, यता त नर्मलै हो। अनि के छ अहिले व्यवसाय हिसाबले के गर्नुहुन्छ तपाईँ? व्यावसायिक हिसाबले
पढ्छु।
कुन लेभलमा स्टडी गर्नुहुन्छ?
म ल्याङ्ग्वेज पढ्दैछु।
ल्याङ्ग्वेज, कुन ल्याङ्ग्वेज?
जापानिज।
जापानिज, कोनिचिवा।
ओके, तर यतिका मान्छे हो नेपालमै पनि यसो मसाज सेन्टरहरू खोल्दा त राम्रो चल्छ, ब्युटी पार्लरहरू पोजिटिभ हो।
मलाई मन पर्दैन।
स्टाफ राख्ने नि, आफूले मार्ने होइन कि स्टाफ राख्ने, स्टाफ राख्ने नि त।
मलाई मन पर्दैन, फ्यामिलीले त्यस्तो त्यो एलाउ छैन।
तर अलिकति यस्तो यस्तो हुन्छ है, अब फल्नाले मसाज सेन्टर खोली अरे भन्दाखेरि फोन गर्छन्, त्यहाँ डाइरेक्टै फोन गर्छन्, हजुर मसाज सेन्टर हो, ए त्यहाँ त्यो यो के अरे त्यो अर्को पाउँछ कि पाउँदैन हजुर, त्यो सानो भाइ कान्छो भाइको पनि मसाज हुन्छ यसको
म बाई बाई।
होइन, यसरी भन्छन् कि यसरी भन्छन्, यसरी भन्छन्, यसरी भन्छन्, हामी सोध्छन् कि ल सुन सुन होइन सिरियसली। अलिक अब टोपी बङ्गाए कान्छ, अब अलिकति कडा प्रश्न आउँछ है यसरी। नमस्कार, अनि भनेपछि तपाईँले बोयफ्रेन्ड चाहिँ बनाउनु भएको थियो भनेपछि अब ठिक छ, हुर्केको मान्छे, तपाईँले बोयफ्रेन्ड बनाउनु भयो कि यौन सम्पर्क चाहिँ भयो कि भएन दुईजना बिचमा?
अब के सोध्नुहुन्छ हौ तपाईँ त भने।
होइन, तिर्खा लागेपछि पानी खाइन्छ, कुवामा गएपछि पानी त खाइन्छ पक्कै पनि। तपाईँले गर्नुभयो कि गर्नु भएन? होइन, सामान्य कुरो नि त, गर्दा पनि हुन्छ, छाला त हो, छालो खान्छु, सामान्य सामान्य कुरो बाबु, सामान्य होइन, सामान्य पाए भनेको केटाहरूको जातले भनेको पाएपछि छोड्दैनन्, सर्पले पनि बटारेपछि ठुङ्छ कि सर्पले पनि ठुङ्छ केटा।
मैले तपाईँको लाइभ हेरेको थिएँ क्या, तपाईँको लाइभ हेरेर हुन्छ क्या, मैले त्यो भिडियो हेरेर हुन्छ नि त फरीमा।
Thank you, thank you so much, thank you, thank you, thank you so much, thank you, धन्यवाद, धन्यवाद, धन्यवाद। भनेपछि हामीले झन् सजिलो भयो क्या, झन् सजिलो भयो। नयाँ मान्छे हो भने धेरै कुरा घुमाउनुपर्छ र धेरै धेरै माया छ। तर सानो रात परेको बेलामा रातको
अनि तपाईँको बच्चा छ घरमा, छोरा कि छोरी छैन कि छोरा कि छोरी भयो?
बच्चा त्यो त बनाएको छैन, अब बनाउन बाँकी छ, त अब बनाउनु बाँकी छ, अब त नेपाल होइन, बनाउनु बाँकी छ, त्यो अहिले पछि बनाउला, तर बनाउनु बाँकी छ।
अब
होइन, त्यो बनाउनु बाँकी छ। अनि सानो ल मैले एउटा क्वेसन त सोधेँ, फेरि टोपी बङ्गाएँ है। अनि घरमा के छ, मम्मी बाबाहरू सन्चै हुनुहुन्छ?
अँ, सन्चै हुनुहुन्छ।
ओके, ओके, it's okay.
घरमा हुनुहुन्छ, बाहिर हुनुहुन्छ ड्याडी मम्मी?
धेरै धेरै माया छ भन्नु, एउटा चाहिँ डाक्टर साहबले सम्झिनु भएको छ भन्नु, डाक्टर के हो भन्नु भने डाक्टरले मात्र भन्नु, नाम नलिनु। ल टोपी फेरि बङ्गाएँ मैले। अनि यो जस्तै महिला हस्तमैथुन भन्छन्, तपाईँले जानकारी छ के भन्नुहुन्छ? जो महिलाहरू अहिले धेरै नै कति बिग्रिरहेका छन्, पुरुषहरू बिग्रिरहेका छन्, त्यो तपाईँले पहिलो कुरो हस्तमैथुन भनेको थाहा छ थाहा छैन नानु?
मलाई थाहा छैन।
हस्तमैथुन भनेको के छ भनेदेखि यौन उत्तेजना। यौन उत्तेजना भनेको सम्भोग गर्न मन लाग्दा, सेक्स गर्न मन लाग्दाखेरि महिलाहरूले।